देख्न सक्नुहुन्छ, मलाई हात नलगाउनु भन्दै हुनुहुन्छ रवि लामिछानेज्यूले भने यतिखेर यहाँ जनताहरूमाझ आउँदै हुनुहुन्छ। दर्शकबिन, रवि लामिछाने धरौटीमा छुटिसकेपछि देख्न सक्नुहुन्छ यतिखेर जनताहरूमाझ आएर अदालतलाई धन्यवाद दिँदै यतिखेर हात जोडिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हामी तपाईँलाई जिल्ला अदालत काठमाडौँबाट प्रत्यक्ष देखाइरहेका छौँ।
Gaganji, if you have proof, please provide me. I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन।
सही हो, सही
उहाँ चाहिँ आफै मिथ्या हो।
संसद भवनमा हात हल्लाउने प्रमाण छ भनेर हात हल्लाउने।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागती कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा किर्ते र फटाहा भन्छौँ। यो अन्यथा नलागोस्।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकबिन, यतिखेर हामी काठमाडौँ जिल्ला अदालतबाट रातिको समयमा भर्खर मात्र रवि लामिछाने धरौटीमा रिहा भइसकेपछि यतिखेर जनताहरूको उत्साह उमङ्ग देख्न सक्नुहुन्छ। निकै खुसी भएर उहाँहरू यतिखेर गइराख्नु भएको छ र देख्न सक्नुहुन्छ
अब झन् अब यो तिनवटा यिनी केस नि सबै जित्यो भने फुलमाला लगाएर दौडी दौडेर एकदम खुसी भएर आउनुपर्छ, एकदम खुसी लागेको छ। म गाडीमा लिँदैन मान्छे
साँच्चीकै यतिखेर
दाइलाई।
खुसीको उमङ्ग यतिखेर साटिराख्नु भएको छ र यतिखेर यो जिल्ला अदालत बाहिरको दृश्य देखिरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ हामीले पनि। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ निकै नै धेरै समर्थकहरूको भिड हामीले देख्न सक्छौँ।
नडराउ रवि दाइ, रवि दाइ, रवि दाइ, नडराउ रवि दाइ, नडराउ रवि दाइ,
के भन्नुहुन्छ आजको यो फैसलाबारे, के भन्नुहुन्छ?
नडराउ रवि दाइ। रवि दाइलाई जनताको एकदम प्यारो हुनुहुन्छ, मन जित्नु भएको छ। तपाईँ जहाँ गए पनि तपाईँको पक्षमा फैसला हुनेछ। नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो। जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभेच्छुक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ। धन्यवाद।
उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ,
जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
छैन हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ। यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान, उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्यायकै के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्ने गरी जनताले जुन पेजमा पल्टाएर हेर्दा पनि दोषी हो भन्ने कुरो आउनु पर्यो।
छर्लङ्ग हुनु पर्यो।
छर्लङ्ग दुधको दुध पानीको पानी आउनु पर्यो। त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह गर्नेछौँ र थेगिन सक्ने राज्यले।
हस् हस् हस्, धन्यवाद तपाईँलाई।
दर्शकबिन देख्न सक्नुहुन्छ समर्थकहरूले यतिखेर खुसी साटासाट गरिराख्नु भएको छ भने रवि लामिछाने जिन्दाबाद भन्दै नारा पनि गरिराख्नु भएको छ। साँच्चीकै यतिखेर देख्न सक्नुहुन्छ धरौटीमा रिहाई भइसकेपछि यतिखेर काठमाडौँमा पनि एक खालको खुसीको माहौल छ। रविजीको बहिनी पनि देखिरहेका छौँ। यति ठुलो भिड यतिखेर अहिले निस्किनु भएको छ। रविजी तपाईँ नडराउनुहोस्, तपाईँको साथमा छौँ भन्दै यतिखेर उहाँहरूले बोलिराख्नु भएको दृश्य कैद गरिरहेका छौँ।
स्वागत छ तपाईँलाई है त।
हस्, धन्यवाद।
रासोपा आज उत्साहित छ होइन त?
एकदम उत्साहित छौँ हामी। अदालत, सम्मानित अदालतको आदेशप्रति हामी उत्साहित छौँ, खुसी छौँ, हामी गौरवान्वित छौँ। अदालतको आदेशलाई हामी मान्छौँ।
तपाईँको परिचयबाट जाउँ न।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, स्वतन्त्र राष्ट्र कानुन व्यवसायी मञ्चको गण्डकी प्रदेश संयोजक पनि हुँ।
जस्तो कि अब आजको यो
र स्वतन्त्र पार्टीका जुन सभापतिज्यूको तर्फबाट जुन यसरी बोल्ने चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायीको रूपमा पनि चिनिन्छु।
पैरवी पनि गर्दै आउनु भएको छ होइन?
हजुर हजुर,
अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ।
हामी अदालतको चाहिँ निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो। हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर, मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
घुसपैठ भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामी त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छैन।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, दरुरी
अलिक बढी भएको थोरै भएको के हो?
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ नि के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ।
साधारणता।
बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरौटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
अब रूपन्देही लाने कुरा पनि छ, त्यो बारे केही जानकारी छ?
रूपन्देही पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले ल तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतमा लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछि।
परिवारसँगै बस्नुहुन्छ भोलि?
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
परिवारसँगै बस्नुहुन्छ? त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ, उहाँ स्व जानुहुन्छ कि प्रहरीले जानु?
अनि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै ट्रबल छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पर्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी चाहिँ जुनसुकै निर्णय आए पनि हामी त्यसमा विचलित।